आज तपाईहरुलाई फेरि यहाँ उपस्थितिको लागि आग्रह अनुरोध गर्ने एउटा विशेष कारण हिजो रातिको मधेस प्रदेशमा हिजो राति र आज बिहान भएको घटनाक्रमहरूले, यो घटनाक्रमहरूले गर्दाखेरि हामीलाई एउटा राष्ट्रिय राजनीतिक दल र मधेस प्रदेशमा पनि सशक्त उपस्थिति हुँदै गरेको क्रममा यस्तो गम्भीर मोडमा जहाँ संविधानको एक किसिमको खेलवाड गरिएको छ, हैन, कसैले आफ्नो इच्छा अनुसार कुनै एउटा व्यक्तिको निर्देशनमा संविधानलाई धज्जी उडाउने काम भएको छ, यसलाई हामी राष्ट्रघाती काम, संविधान विरोधी काम र नेपालमा सङ्घीयताको अभ्यासलाई नियतवश कमजोर पार्न खोज्ने एउटा प्रयासको रूपमा लिन्छौँ। मधेस प्रदेशको प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीजीले हिजो अहिलेसम्म मुख्यमन्त्रीको जिम्मेवारीमा रहनुभएको जितेन्द्र सोनलजीलाई एका बिहानै वा मध्यरातमा मलाई स्वास्थ्य अवस्था अलि नर्मल छैन, त्यसैले गर्दाखेरि म काठमाडौँ जानु पर्यो भनेर उहाँले खबर गर्नुभयो। तर बर्दिवासको एउटा रिजोर्टमा आएर उहाँले त्यहाँका अहिले नेकपा एमालेका संसदीय दलका नेता सरोज यादवलाई, जो योभन्दा पूर्व सरकारमा मन्त्री पनि पटक पटक मन्त्री भइसक्नु भएको व्यक्तिलाई उहाँले अरू दलको उपस्थिति पनि छैन, संवैधानिक आयोग नियोगहरूको उपस्थिति पनि छैन, त्यस्तो अवस्थामा उहाँले शपथ ग्रहण गराउनु भयो, जुन एउटा संविधान तहत राजनीतिक कुनै पनि राजनीतिक दललाई जसले देश राष्ट्रलाई माया गर्छ उसको लागि स्वीकार्य कदम थिएन, त्यो छैन, त्यसको हामी विरोध गर्दछौँ।